बाबु, अब त कहिले फर्केर आउला नि?
नरुनु अब
मेरो बाबु,
अगाडि अगाडि जानु नि क्यामेरा।
मेरो बाबु, सबैलाई संसार चिनाएर छोडेर गयो आज।
अघिबाट खिच्नुपर्छ नि त।
परिवार भन्ने सबैलाई चिनाएर छोडेर गयो बाबु आज।
यसरी खिच्नु नि त।
मेरो बाबु, अब त कहिले फर्केर आउला नि मेरो बाबु, मेरो बाबु, अब त कहिले।
मेरो छोरो छ भन्ने मलाई लाग्छ।
छोराको अङ्ग छ, जे सोचे नि भयो कि।
संसार हेर्छ भने यसको आँखाले संसार देख्छ भने सधैँभरि देखिरहोस्।
आज त कहिले संसार छोडेर गयो नि मेरी छोरी। आज त बाबु संसार छोडेर।
खुसी हुन्छ भने ठिकै छ। आँखा भनेको ठुलो चिज हो।
सचिनको आँखा दान गर्नु लाग्यो।
राम्रो यस्तो मान्छे जीवितै हुन्छ।
भन्नाले पनि मेरो छोरोको आँखाले चाहिँ संसार अझै पनि हेरिरहेको छ।
मेरो भन्ने मेरो
मेरो छोरो छ अझै।
यो भने भाग्यको कुरा हो।
सचिनको आँखाले चाहिँ
संसार हेरिरहेको, संसार देखिरहोस् भन्ने नि। यो चाहिँ राम्रो कुरो भयो कसले गरेको अब।
कृष्ण दाइले।
खै कसरी बयान गरौँ सचिन, तिम्रो कला र तिम्रो गलालाई, तिम्रो प्रतिभालाई। सिङ्गो नेपालीलाई हँसाएका थियौ, सिङ्गो नेपालीलाई खुसी बनाएका थियौ। सबैको प्रिय भएर सबैको मनमुटुमा बस्न सफल थियौ। सबैजनालाई एउटा राम्रो कला र गला दियौ, सबैजनालाई खुसी बनायौ। सिङ्गो नेपाल मात्र नभएर पुरै ब्रह्माण्डमा छायौ। तर आज किन अस्तायौ? आज किन सम्पूर्ण नेपालीलाई सतायौ? खबर सुने यो संसारमा रहेनौ रे, सदाको लागि अस्तायौ रे, सदाको लागि टाढा गयौ रे। कता कता यो झुट हो जस्तो लागेको छ सचिन, यो सत्य होइन जस्तो लागेको छ सचिन। सक्छौ भने फर्केर आउन है प्लिज। हार्दिक श्रद्धाञ्जली सचिन, हार्दिक श्रद्धाञ्जली।